हुन्छ? ल खायो खायो खायो। ल आमा, ल है वावा चाहिन्छ है आमा, हुन्छ? यतातिर बस्ने आमाहरूलाई पनि है। यो अलि साइडमा राख्न पाए, अलिकति यसले डिस्टर्ब गरिरहेको मलाई। ओके, साइडी सुरु भयो, वावा भनेर साथ दिनु होला है त। ल साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। वावा पुगेन, अलि वावा पुगेको छैन है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। वावा गर्दाखेरि त्यहाँ एकजना दाईको वावा यस्तो रहेछ, वा वा वा। अगाडिपट्टि दिदीको यहाँ कञ्चटा लागेर यस्तो यस्तो भइरहनु भएको छ। अलि बिस्तारै वावा गर्नुहोस्, अलि पुगेको छैन। यो मेरो ससुराली गाउँ हो, यहाँ ससुरा बा पनि आउनु भएको छ, त्यही भएर अहिलेदेखि नानीहरूलाई हेर्न पाएको छैन, समस्या छ क्या। अलि दिनुहोस् है, वावा पुगेकै छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। त्यहाँ मोहनी दिदीको वावा कस्तो थाहा छ, टक्कै यसरी बसेर अचम्म रहेछ दिदीको वावा। म हेरिरहेको छु दिदी त ठिक्कसँग वावा गर्नुहोस्। राति राति भइसक्यो, मर्स्याङ्दीको हामी किनारमा छौँ, छैन भुसुनाहरू आएर स्वात्त पर्ला, समस्या हुन्छ, एकदम समस्या हुन्छ है। वावा चाहिँ पुगेकै छैन अझै पनि। र यहाँ गुमान सिंह दाई हुनुहुन्छ, मलाई चाहिँ नि यहाँसम्म ल्याउनको लागि चाहिँ मद्दत गर्नुहुने, thank you so much दाई। ल हेर, अब लगाइदिउँ न दोहोरोपल्ट पनि के छ र, यत्रो ठुलो मान्छे आइसकेपछि त। Thank you दाई, thank you. मभन्दा 3 हात मात्रै अर्को हुनुहुँदो रहेछ। र हाम्रो चाहिँ नि अध्यक्ष दिदी हुनुहुन्छ अर्जुन दाई। अर्जुन दाईसँग नि मेरो एकदमै बारम्बार कन्ट्याक्ट भएको थियो, दाईलाई thank you so much. र सम्पूर्ण आयोजक मित्रहरू र हजुरहरू हाम्रो लागि यसरी चाहिँ चिसोमा आनन्दरी बसेर चाहिँ नि दिन बिताउनु भएको छ, त्यसको लागि thank you so much. सबैले आफ्नो लागि एउटा ताली पड्काऊँ त। ओके, त्यो अहिलेको सायरी पुरै भएको छैन, तपाईँहरू वामा पुगेकै छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। यस, यो हो नि त। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म ए गरिब किसान भन्दा नि वावा हुन्छ के अचम्म। दाई, अर्जुन दाई, गरिब किसान भन्दा वावा हुन्छ? यत्रोबाट चाहिँ गाउँपालिकाको प्रमुखको अगाडि बसेर गरिब भन्दाखेरि वावा रे, के अचम्म यार। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। हामी त गरिब किसानको छोरो हेर्नुहोस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। अलि अगाडि चुनावको बेला दाईहरूले, अलि अगाडि चुनावको बेला तल्लो घर र माथिल्लो घर भाइ भाइ जुधाएर हेर्नुहोस् नेताज्यूले कत्रो इज्जत फालेको। ए यति भनिसकेपछि अर्जुन दाईको मुख कस्तो भए हेर्नुपर्छ, अहिलेसम्म हाँसी खुसी नै छ। उता भन्ने यता भन्ने, हाम्रो फेरि पेसा कस्तो पर्यो भन्दाखेरि जे देख्यो त्यो पक्कै भन्न पाइने, कसैको रोकटोक छैन, घुमाइ फिराइ ट्याक्क भन्न पाउने। हरेक कार्यक्रममा गयो अगाडि नेताहरू हुनुहुन्छ, टक्क भन्यो अनि हेर्नुपर्छ पछाडि के गर्नु भएको, मुख चाहिँ कस्तो छ। एकपल्ट भन्दाखेरि अर्कोपल्टमा के हुन्छ, अझै रिसाइसकेको छ भने भन्न हुँदैन, यतिमै बाँकी राख्नुपर्छ। तर म लमजुङे ज्वाइँ भएको कारणले गर्दा लमजुङको जहिले पनि भलो चिताउँछु, सम्पूर्ण नेपालको भलो चिताउँछु। त्यस कारणले लमजुङमा देखेको कुराहरू मैले भन्नै पर्छ। उता चाहिँ डुङ्ग्रेबाट यहाँसम्म आउँदाखेरि के के घटना घट्यो भने म भनिदिउँ, बोल्दै बोल्नुहुन्न भन्यौ, यता आमाहरू पनि भन्नु न भनौ। ओके मामा दिदी हामीलाई पनि छ भने खुवाउनुहोस् न, भैँसीकै त होला नि होइन? यो भैँसी पनि मोमोकै लागि जन्मे जस्तो लाग्छ मलाई, गाह्रो छ भैँसीलाई। ओके, अब बाटोको कुरा सुनाउँदैछु। अर्जुन दाई अलिअलि कुरा भन्नै पर्छ, के गर्नु। यहाँ दाईलाई चिने अरू एकजना दुईजना को को हुनुहुन्छ नेताज्यूहरू जितेर तपाईँहरूको भोटले अत्याधिक मतले जिताएर पठाउनु भएको छ, तर गाउँ जस्ताको तस्तै छ, अब बनाउँदै हुनुहुन्छ होला। आज बाटोमा यति रमाइलो भयो, यति रमाइलो भयो, कुरै नगर्नुहोस्। टक्क छैन छैन राजु मास्टर म अनि कहाँ गयो हाम्रो सम्झना भण्डारी, यता आउनुहोस् त। मोरी मस्किन्छ फेरि।
तपाईँहरूको यहीँको चेली हो नि त, पहिला 4 वर्ष लभ परेको, अर्कोलाई बिहे गरेपछि ऊ अहिले अलिक टेढिरहेको छ केटी। हेलो, के हो यार, म त सक्दिनँ क्या, एकदम तनाव छु। उहाँको चाहिँ गीत चाहिँ कस्तो रे थाहा छ? मेरो माया बसेको ठाउँ, खोइ त ताली, ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँमा। अब तपाईँकै गीत अनुसार हो भनेदेखि यो लमजुङको सबै हाइड्रो पावर सबै बन्द गर्दै हुन्छ। उहाँको मायालाई ल्याएर राखिदिने झलल भइहाल्छ नि। क्या अचम्म यार, जे होस् अत्यन्तै सुपर डुपर गीत, thank you so much. मोरी मस्केर गई फेरि। अब घटना सुनाउँछु म, बाटोमा यति रमाइलो भयो। ऊ चाहिँ हामी यहाँमाथि फ्रेस भएर बस्यौँ। सम्झना बहिनी चाहिँ मेरै गाउँ हो भनेर अलिक छिटो आउनुभयो। गाउँपालिकाको टक्क एउटा गाडी गएको थियो हामीलाई लिन चिटिक्कको। अर्जुन दाइले ल है भाइ हो त्यसमा आउने भन्नुभएको थियो, टक्क आयो। अगाडिपट्टि सिटमा राजु मास्टर हाम्रो ड्राइभर सर हुनुहुन्थ्यो, पछाडिपट्टि सम्झना बहिनी र म। अब तपाईँहरूको बाटोमा यति रमाइलो भयो, कुरा नगर्नुहोस्। टक्क बाटोमा आइरहेको थियौँ होइन। अनि यतापट्टि भोटे एउटाबाट यतापट्टि लासी काहीँ खाल्टो छ काहीँ खेत छ, खन्त्याङ खुन्त्याङ खन्त्याङ हुँदै यतापट्टि सम्झना यतापट्टि म आउँदै थियौँ। अचानक यत्रो बडा भड्खालो रहेछ, गाडी भुग्लुक्क उफ्रियो। सम्झना त मेरो काखमा, सम्झना मेरो काखमा परेपछि मैले मनमनले के त्यो भगवान्लाई के भन्छ कामना गरेँ थाहा छ? मैले के भने भन्दाखेरि, अब प्रभु यो गाडी नहल्लियोस्, यो गाडी नहल्लियोस्, यो गाडी नहल्लियोस् भने के खाएर हुने, अर्को ढिस्को आएको थियो, मै पो तल पुगेँ। बाटो यति रमाइलो, अर्जुन दाई कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस् यो मार्गको नाम। त्यसपछि आउँदै थिएँ अलि अगाडि म घुम्नको लागि राजु मास्टर म चाहिँ नै अस्ट्रेलियातिर पुगेको थिएँ। मेरो चाहिँ यहाँ पिलो आएको छ क्या त्यो बेलामा। अनि मैले चाहिँ विदेशमा जाँदाखेरि नेपालमा कहीँ उपचार भएन, यो पिलो फुटाउन सकेन डक्टरले, अस्ट्रेलियामा चाहिँ लाउनु पऱ्यो भनेर देखाएको। डक्टर डराए, ए नो यार हामी सक्दैनौँ तेरो पिलो फुटाउन भनेको। आज तपाईँको बाटोमा आउँदाखेरि एक ठाउँमा यस्तो उफ्रेको पिलो ड्राइभरको गालामा प्ल्याप। ड्राइभर के भन्छ थाहा छ? Hello Balchi sir, what is this? It is गिलो, yeah this is my pillow. तपाईँहरूको बाटो पिलो फुटाउने बाटो। अनि अर्को कुरा, यो बाटोलाई तपाईँहरूले के मार्ग हो त? यो बाटोको नाम के मार्ग हो, के राजमार्ग हो? बेसी सहर चामे मार्ग यो बाटोको नाम हो, हो कि नै? तर आजबाट तपाईँहरूको बल्छी धुर्बेले यो बाटोको नाम चेन्ज गरिदिएको छ, फेरिदिएको छ। नाम के थाहा छ? धामी मार्ग। धामी मार्ग कसरी भन्दाखेरि तपाईँहरू यो बाटोमा गाडीमा बसेपछि हेर्नुहोस्, गाडीमा बसेपछि पुरै धामी स्टाइल, टक्क गाडीमा बस्यो नि, बसेपछि हल्लेको हल्ले नगराइ त बस्नै पाइँदैन, काहीँ अलि बढी काहीँ त्यो धामी उठ्दाखेरि कहिले काहीँ यस्तो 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 गर्छ नि, सेम तपाईँहरूको बाटो यस्तो। त्यस कारणले दाइ तपाईँहरूलाई चाहिँ जनताले अत्याधिक बहुमतले चाहिँ जिताएर पठाइसक्नु भएको छ। तपाईँहरूले यो बाटो बनाउनु पर्छ जस्तो लाग्छ भने पड्काउनुहोस्। दाइको रियाक्सन हेर्न पर्यो नि त, अहिलेसम्म ममै भुल्नु भएको छ। यो मोरोलाई मैले लिएर आएँ, मैलाई उजुत्तो पारेँ भन्नुभयो होला। दाइ यो पेसै यस्तो हो है। र साँच्चीकै भनेको छु, म स्विजरल्यान्ड पुगेँ एकपल्ट राजु मास्टर र म घुम्नको लागि, प्रोग्रामको लागि। अनि हाम्रो नेताजीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउनु रे। नो, स्विजरल्यान्ड भन्दा हाम्रो देश नेपाल 1000 गुणा राम्रो छ प्राकृतिक हिसाबमा मलाई लाग्छ। तर हामीमा भएको चिजलाई राम्रोसँग सदुपयोग गर्न सकेका छैन। यताउता सबै आफन्तवाद नेतावाद यस्तै भएर बिग्रिएको छ देश। मलाई लाग्छ हामी चाहिँ यत्रो बडा सुनको थाल लिएर एक डल्लो ढेँडो मागिरहेछौँ। वाउ, हाम्रो देश यस्तो छ स्थिति। यही चिजलाई मनन गर्दै मलाई एउटा गीत गाउन मन लाग्यो, सबैले ताली बजाएर साथ दिनुहोस् हुन्छ। माथि स्वर्गलोकबाट पनि पड्काउनु त आमा हो, यतिखेर पड्काउनु भयो। स्वर्गलोकमा धेरै मान्छे जाँदैन रहेछ, त्यही भएर थोरै हुनुहुन्छ। हामी पनि पछि त्यतै जाने हो भनेको कार्यक्रम सकेपछि माथितिरै जाने हो क्या। सबैले ताली पड्काउनु पर्छ है। यो गीत हो, खत्रै छ है मेरो गीत चाहिँ, शिव परियारको गीत हो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउने म पलाउने को। ताली स्टप, ताली स्टप भनिसकी त्यहाँ एकजना आमा 3 मिनट पछाडिसम्म पट्याङ। आमाले सोध्नुभयो यो मोरले चाहिँ स्टप भनेको दन्दिने स्टप सोध्नुभयो। होइन, मैले हल्का फुल्का इङ्ग्लिस पनि पड्काएर हुन्छु कि आमा। यो गीतलाई मैले बनाएको छु, सुन्नुहोस्, मन पर्यो भने मात्रै पड्काउनुहोस् है त। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अहिलेसम्म ठिकै हुनुहुन्छ मुड। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। ए भित्र चाहिँ यहाँ हो। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अर्को एउटा गीत छ, यो चाहिँ यङ जेनेरेसनको लागि गीत हो है। ओके, यहाँ छ अलिकति, एकपल्ट यति मान्छेले वेट गरिदिनुहोस् त मेरो लागि। ओके, खायो, उतापट्टि साना केटा नै आउनु भएको छ, वेट रे। ओके है त, यो गीत है, यो गीत प्रेम गीतको गीत। म यस्तो गीत गाउँछु यो पछाडिको ह्या ह्या चाहिँ आफैले थपिदिएको मैले। म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस् हो। अब यो गीत मैले बनाएको छु। यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरू शेरबहादुर देउबा हुनसक्छ, प्रचण्ड हुनसक्छ, या केपी शर्मा ओली या जुनसुकै पार्टीको शीर्षस्थ नेताहरूले गाउनु भयो भने गीतको शब्द पुरै चेन्ज गरिदिनुहुन्छ, गीत यस्तो हुन्छ, सुन्ने हो? ओके। म यस्तो राजनीति गर्छु, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो, म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने हो। राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। ए दुःख जति तेरा भन्दा उही हुन्छ, अचम्म छ यार दाइ, उहाँहरू के हो रे दुःख। यो घुमाइ फिराइ भन्नै पर्छ, दाजुहरूलाई जिताएर पठाइसक्नु भएको छ हाम्रो यहाँको जनताले। त्यस कारणले गर्दा तपाईँको कार्यकालभित्रमा यो तपाईँको चाहिँ गाउँपालिका र उहाँ उतादेखि आउने बाटो कहाँ कहाँ पर्छ, यो चाहिँ बाटो चाहिँ सबैभन्दा विकासको पहिलो पूर्वाधार भनेको सडक हो। यसलाई चाहिँ राम्रोसँग पिच गर्नुपर्ने छ। हुन्छ दाइ? पिच हुन्छ? ए हुन्छ रे दाइले भनेको ताली पड्काउनुहोस्। ओके, अर्कोपल्ट ससुराली आउँदाखेरि हल्लिन परेन, सट्ट बसेर आउन पाइने भयो, एकदम खुसीको कुरा हो। केही छैन, धेरै बोल्न भएको छैन म, एकैछिन मेरो घाँटीमा पनि समस्या छ क्या, सक्नुहुन्छ भने चिया खुवाउनुहोस् न मलाई पनि, के छ र यार।
ढल्क्यो जोबन ढल्क्यो पैसा।